धन्यवाद। यस कार्यक्रम आज गरिमामय कार्यक्रममा आउनुभएका आदरणीय व्यक्तित्वहरू, धेरै सम्बोधन गर्न मन लागेको थियो आज यहाँहरूलाई। विशेष गरी म एक कुरा भन्न चाहन्छु, आज हामी अशोक दर्जीको प्रोजेक्टको लागि हामी आजभन्दा 3 दिन अगाडिदेखि होइन निरन्तर हामी लागेका थियौँ, धेरैपल्ट तपाईँले देख्नु भएको छ। तर आज जुन कन्टेक्स्टमा जुन समयमा हामी छौँ, यो सफलताको कुरा हो। धेरै कुराले धेरै मानिसको हृदय दुखेको हुनसक्छ। बी रियली ह्याप्पी टुडे, म एकदमै खुसी छु आज। वास्तवमा अशोक दर्जी भन्ने बाल प्रतिभालाई जतिखेर हामीले भेट्दा दर्दनाक परिस्थिति थियो त्यतिखेर, जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातौँ दिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भन्ने इतिहासको ज्वलन्त उदाहरण भाइ अशोक दर्जी हाम्रो बिचमा आज विश्व नेपालभरि संसारभरि प्रख्यात हुनुभएको छ। भाइलाई मेरो हृदयबाट गड ब्लेस you, धन्यवाद, शुभकामना दिन चाहन्छु। जतिखेर मैले स्कुलमा बच्चा लगिराख्दा हामीले यत्रो सपना बुनेको थिएन। मेरो आदरणीय मित्र टङ्क बुढाथोकी हामी सँगै बसेर हामी सँगै हिँडेको हो, रातौँ दिन हामी सँगै हिँड्थ्यौँ। धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा भयो। टङ्कजी हुनुहुन्छ, भाइ डिजे रूपक, हामी सँगै बितायौँ। केही दिनदेखि हामी अलिकति वरपर थियौँ, तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो। त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामीले अर्को प्रोजेक्ट पनि हामीले गरिराखेका छौँ। भाइ भुइँकटरे उहाँको साथी अनन्य मित्रको पनि काम गरिराखेका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै बोल्न इच्छा हुँदाहुँदै पनि एउटा भन्न चाहन्छु, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ। वास्तवमा अशोक दर्जीको आशा सडकमा थियो, अशोक दर्जीको आशा सडकमै थियो, कसले 5 रुपियाँ दिन्छ र जीवन चलाउँ भनेर। तर आज हाम्रो बिचमा जो अशोक दर्जीलाई हामीले मौका र भेट्ने मौका पायौँ, हामीले अहोरात्र खटेका छौँ। मैले तपाईँलाई एकपल्ट इन्टरभ्यूमा भनेको थिएँ, काठमाडौँदेखि भाइ डिजे रूपक र म भोकै तपाईँको दमकसम्म एउटा प्रोजेक्टमा आयौँ। यति दुःख लाग्दा परिस्थितिहरू हामीले झेलेर आज आइराख्दा, विभिन्न कुराहरू चलिराख्दा पनि हृदय एकदमै खुसीका साथ, उमङ्गका साथ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कुरामा बोल्न चाहदिनँ, किनभने सङ्गीतको माहौल छ, धेरैजनाले गीत सुन्नुहुन्छ। एकपल्ट यो गीत चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, एकपल्ट म यहाँलाई चाहिँ एक अन्तरा गाएर सुन्न चाहन्छु र सबैले गाउनु पनि पर्नेछ। ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मन, Once again, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। वसै गाह्रो पर छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, thank you so much है, धन्यवाद।
अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, पाइन्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ। तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्छ भन्नुभएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ।
र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले। हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जी प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नु पर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए उहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभने संसारले नै त्यो प्रतिभालाई चिनिसकेको छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुनसक्छ। त्यसकारणले अशोक दर्जीलाई अब मेहनत गर्नुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले, कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिलाएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टङ्क बुढाथोकी जस्ता आदरणीय गुरु पाउनुभएको छ, अभिभावक पाउनुभएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास तर सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।